नेपालमा रेल
भाद्र 23 र 24 गते भएको आन्दोलनमा 14 वर्षको बालकलाई ताकी ताकी गोली हानेर मारियो। त्यही उमेरको जेन्जी हुँ म। यहाँ उपस्थित आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै जेन्जी मित्रहरू, म जेन्जी अन्जयको तर्फबाट नमस्कार।
How dare you? You have stolen my dreams, my childhood with your empty words. And yet, I'm one of the lucky ones.
यत्रो युवाहरूको रगत बगिसकेपछि पनि अहिले पनि चुप छैन एमाले। अब सुरु हुन्छ एमालेको हाम्रो पार्टी अध्यक्ष केपी ओलीको गफहरू। कृपया यो भिडियो पुरा हेरिदिनु होला गाइजहरू। देश आगो लागेको बेला पनि राजनीतिकमा कमेडी चलिरहेको छ गाइजहरू।
म चाहिँ नेकपा एमालेको जेन्जी हुँ। यहाँ चाहिँ नेकपा एमाले र जेन्जीलाई छुट्टा छुट्टै हो भन्ने बनाउन खोजिएको छ। यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु।
नेपालमा रेल ल्याएका छौँ।
हो र यो रेल ल्याएकै हो त बाजेले?
अब केही दिनभित्रबाट नियमित रूपमा सञ्चालन गर्दैछौँ।
हो र बा, बोजूले त पत्याउनु भएन।
पूर्व पश्चिम रेलको बाटो हामी निर्माण गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो।
गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। केपी ओली गलेको गाँड जस्तो भएर हिँडेको छ।
म नेकपा एमालेको झोले हो।
ए झोले भनेर त भन्नै पर्दैन तपाईँलाई, झोले भनेर त तपाईँलाई हाम्रो बाजे बताइदिनुहोस् त एमालेलाई।
अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई कबुल गर्छु, झोले हो।
साह्रै चित्त बुझ्यो।
बखेन त्याङ मे बखेन ची पामेन मुङे स्वापे। अब
पुरानाहरू एक हुन भनेको भन्ने
एमालेलाई जहाँ हो त्यहाँ खेद्ने भन्ने कुरा छ नि त अहिले जेन्जीहरूको त।
अब खेदेर त्यहाँ गुन्द्रुकमा पुऱ्याइसक्यो, कति पुर्याएको यार?
मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न।
तपाईँले नै कसैलाई बोक्सी हुँदैन, बक्सी भन्नु हुँदैन, दलित भन्नु हुँदैन, त्यो कामी दमाई भनेर भन्नु हुँदैन भनेर कम्युनिस्टहरूले नै लेखेको होइन।
तेरा तो गेम बजाना पड़ेगा।
जसले क ख अक्षर पढेको छैन ऊ यस्तो विद्वान, यस्तो जान्ने छ कि मान्छेलाई बाण हानिदिन्छ घरैमा बसेर। गल्ती गर्ने आफू, खान्छ खुर्सानी, पिरो भएपछि गाली गर्छ मलाई।
Are you comedy me?
यदि अविश्वासको प्रस्ताव आयो भने तपाईँको विपक्षमा बहुमत पुग्यो भने तपाईँ राजीनामा दिनुहुन्छ, नत्र भने दिनुहुन्न।
मसँग बहुमत छँदा छँदै मैले राजीनामा किन दिने?
मलाई चाहिँ शङ्कै लागेर आउँछ काका।
यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ। देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ। सबैको बोली के छ? केपी ओली, केपी ओली।
जेन्जीहरूले त हाम्रो देश हाम्रो शान केपी ओली राजनेता भन्थे त हौ।
नेकपा एमाले यस्तो पार्टी हो जसको भिजनमा कुनै अलमल
माग्देको मुला कस्तो होइन मुजी म जाठा।
राजेन्द्र खड्कीले
छैन।
Are you comedy me?
जसको व्यवहारमा औँलो ठड्याउने ठाउँ छैन।
अनि बताइदिनु न बोजू, बाजेले के के ल्याए अरू?
भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन?
काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन?
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ।
फेल भएको बुढा मरोस्, केपी ओली मरोस्, केपी ओली मरोस्।
देखो मुला कस्तो होइन मुझे म जाठा।
राजेन्द्र खड्कीले
देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ।
इस सज्जन को क्या तकलीफ है भाई?
पानीमा साना साना कागजका जहाज बनाएर बाल्टीमा पानी राखेर डुबाएर केपी ओलीको पानी जहाज भनेर पनि देखाए।
पानी जहाज ल्याउनुको लागि त समुद्र चाहिएन, केमा कुदाउँछ पानी जहाज? बाल्टीमा?
हरू मिले पुरानोलाई अब गम्भीर अवस्थामा पुर्याउँछन् भन्ने चर्चा छ। रवि र बालेन।
यसरी लगाउँदाखेरि पनि पण्डितको टोपी अलिक माथि सरे हो कि भन्ने भ्रम पर्छ भनेर यस्तो पार्नुपर्छ। अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला।
त्यो त तिम्रै नाति हो, दुर्गे प्रसाईले भनेको, अरूले भने होइन।
कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार। तपाईँहरू त हेर्न जान सक्नुहुन्न।
केपी ओलीको कम्बोडियामा टेलिकममा लगानी छ।
कति छ?
कमसेकम पनि 2700 देखि 3000 करोड रुपियाँ लगानी छ।
हिजोको दिनमा एमाले भनेको दिन दुखी गरिबहरूको लागि र पिछडिएको वर्गको लागि एमाले होइन। योचोटि चाहिँ बालेनले नै ठोक्छ जस्तो छ है।
बिम्ब बुझ्दैनन्, प्रतीक बुझ्दैनन्, उदाहरण बुझ्दैनन्, दृष्टान्त बुझ्दैनन्, केही बुझ्दैनन्। त्यो नबुझेर म दृष्टान्त जे दिन्छु।
सरी ल काका, योचोटि चाहिँ बालेनले नै ठोक्छ जस्तो छ है।
बिम्ब जहाँ प्रयोग गर्छु उखान टुक्का भन्छन्। मलाई त प्रधानमन्त्री नभइकन त म
युवा सङ्घसँग भिडन्तै गर्दिनँ। युवा सङ्घसँग भिडन्त गर्नलाई चाहिँ हामीले तेस्रो लिङ्गी म बोलाएको छ। बाईहरू इन्डियाबाट 100 जना जति आउँछन् अनि नाङ्गा साधु बाबा आउँदैछन्, नागा।
नै सक्दिनँ क्या। हुइज केपी ओली भन्ने नेताले 30 गतेको चुनावपछि जनताले तपाईलाई जवाब दिन्छन् हुइज केपी ओली।
आज तपाईँसँग बहुमत छैन नि प्रधानमन्त्री।
बहुमत।